नमस्ते। भुजुङ हाइड्रोपावरको आइपिओ पछिल्लो समय निकै चर्चामा छ, हैन त? लाखौंले आवेदन दिनुभयो, तर सेयर पाउने चाहिँ थोरै मात्र हुनुहुन्छ। ल, आज हामी यही तथ्याङ्क, भाग्य र लगानीको रोचक खेललाई अलिकति गहिराईमा गएर हेरौँ है त।
अहिले आइपिओ भर्ने सबैको मनमा एउटै कुरा खेलिरहेको छ, मेरो आवेदन पर्यो कि परेन, हैन? अब साँच्चै भन्नुपर्दा पर्ने सम्भावना कति छ त? आउनुहोस् यसकै बारेमा कुरा गरौँ।
अब सुरुमै एउटा अलि नमिठो तर साँचो कुराबाट सुरु गरौँ है। हेर्नुहोस् त यो नम्बर 25,82,174, यतिजना आवेदकको हात चाहिँ खाली हुँदैछ। सोच्नुहोस् त।
ल, अब प्रश्न उठ्छ, किन त? किन यति धेरै मान्छेले सेयर नपाउने भए? कुरो बुझ्नको लागि यो आइपिओमा कस्तो खालको भिडन्त भयो त्यो हेर्नुपर्छ। आवेदन दिने समय खासै धेरै थिएन, जम्मा माघ 12 देखि 15 गतेसम्म। तर यही छोटो समयमा पनि आवेदकहरूको त बाढी नै आयो भन्दा हुन्छ। ल त, अब अङ्कहरूले के भन्छन् त्यो हेरौँ न त। नम्बर्स don't lie, हैन? यी तथ्याङ्कले नै देखाउँछ कि यो आइपिओको क्रेज कति थियो भनेर।
फाइनल आँकडा हेर्ने हो भने कुल 26,65,174 जना हो, यति धेरैजनाले यो कम्पनीको आइपिओमा आवेदन दिएका थिए।
अब यहाँ हेर्नुहोस् त, माग र आपूर्ति बीचको फरक कति धेरै छ। मान्छेले मागेको सेयरको चाङ एकातिर अनि कम्पनीले दिन सक्ने सेयर अर्कोतिर। आकाश पातालको फरक छ, हैन र?
यसलाई अझै सजिलो भाषामा भन्नुपर्दा जति सेयर निष्कासन भएको थियो नि, त्यसको 37 गुणाभन्दा पनि बढी आवेदन परेको छ। 37 गुणा, यो त साँच्चीकै सोच्न नसकिने माग हो।
अब यस्तो अवस्थामा सेयर कसलाई दिने, कसलाई नदिने, कसरी छुट्याउने? यहाँनिर कसले पहिले आवेदन दियो, कसले कति किता माग्यो, त्यो केहीले पनि काम गर्दैन। यो त अब प्योर लकको खेल हो, भाग्यको खेल।
हो, यस्तो बेलामा प्रयोग हुन्छ गोला प्रथा। यो भनेको सिधा सिधा चिट्ठा तान्ने जस्तै हो। एकदमै निष्पक्ष तरिका, जहाँ सबै आवेदकको पर्ने चान्स बराबर हुन्छ। भाग्यमा छ भने पर्यो, छैन भने परेन।
त्यसो भए यो गोला प्रथाबाट के हुन्छ त? नतिजा यस्तो देखिन्छ, 83,000 जना भाग्यमानीले सेयर पाउनेछन् र बाँकी 25,82,000 भन्दा बढी आवेदकको हात चाहिँ खाली हुनेछ। हेर्नुहोस् त यो फरक।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, जो जो भाग्यमानीको चिट्ठा पर्छ नि, उहाँहरू सबैले बराबर यानि कि 10-10 कित्ता सेयर पाउनुहुनेछ। धेरै थोरै भन्ने हुँदैन, सबैलाई 10 कित्ता।
ल, अब आवेदन र भाग्यको कुरालाई एकछिन थाती राखौँ। आखिर यो कम्पनी कस्तो छ त? यसको फाइनान्सियल हेल्थ यानि कि वित्तीय अवस्था कस्तो छ? लगानी गर्न लायक छ कि छैन, त्यो पनि त हेर्नु पर्यो, हैन?
कम्पनीको अवस्था हेर्दा केही कुराहरू ध्यान दिनुपर्ने खालका छन्। जस्तै यसको प्रति सेयर आम्दानी और इपिएस नेगेटिभमा छ। यसको मतलब कम्पनी अहिले नाफामा छैन। खैर, हाइड्रोपावर कम्पनीहरू कन्स्ट्रक्सन फेजमा हुँदा यो सामान्य नै मानिन्छ। तर राम्रो कुरा के छ भने प्रति सेयर नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि छ। अनि आइसिआर नेपालले दिएको आइआरबी प्लस रेटिङले के भन्छ भने कम्पनीले आफ्नो आर्थिक जिम्मेवारी पूरा गर्ने क्षमतामा मध्यम खालको जोखिम छ है भनेर सङ्केत गर्छ।
अब यही नेटवर्थको आधारमा नेप्सेमा यसको पहिलो कारोबार सुरु हुँदा यसको मूल्य रु 90.04देखि लिएर रु 270.12को बीचमा कतै खुल्न सक्छ। यो चाहिँ एउटा अनुमानित ओपनिङ रेन्ज भयो।
ल, अब यति कुरा बुझिसकेपछि अब के त? आइपिओ भरेर रिजल्ट कुरिरहनुभएका लगानीकर्ताहरूले अब के के हुन्छ भनेर अपेक्षा गर्ने? आउनुहोस्, अबको बाटो कस्तो छ त्यो हेरौँ।
सबैभन्दा पहिले सम्भवतः अर्को हप्ताभित्र सेयर बाँडफाँड हुन्छ। त्यसपछि रिजल्ट आउँछ अनि रिजल्ट आएको केही समयपछि कम्पनी नेप्सेमा लिस्टिङ हुन्छ र दोस्रो बजारमा यसको किनबेच सुरु हुन्छ। प्रक्रिया यस्तै हो।
र अन्तमा यो कुराले सबै कुराको सार बताउँछ। स्रोतहरूको अनुसार कुनै एकजना आवेदकको लागि यो आइपिओ पर्ने चान्स जम्मा जम्मी 5 देखि 10% मात्रै छ। सोच्नुहोस् त, कति कम सम्भावना।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। जब तथ्याङ्क यस्तो छ जहाँ यति धेरै आवेदन पर्छ, तब आइपिओमा लगानीकर्ताको विश्लेषणले बढी काम गर्छ कि भाग्यले? यो प्रश्नमा विचार गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।